रुचाउने मान्छे कति सुन्नामा बिक्ला भन्ने कुरो कसैले पनि विश्वास गर्दैन नि।
ए
त्यो भएर सिस्टम एप्रोचमा लिएर जाने भनेर लागेका छौँ त हामी।
यहाँ सुन्नु, राष्ट्रिय सभा सदस्य कतिजना छ नेपालमा भन्नु त?
65
प्रतिनिधि सभा सदस्य
1 275
सबैको नम्बर छ मसँग। फोन गर्दा मनोज मानवजी नमस्कार गर्छन्।
हो।
अब मैले सुन होइन सुन्नु, यस्ता तोरीहरूलाई बोलाएर कालो चिया खुवाएर म मेरो भेजा खराब गर्न चाहनेको इरिटेट भइसक्यो म।
तपाईँका 4 मिनट बोल्छन्, सदनमा 4 मिनट बोले रेकर्ड छ।
काङ्ग्रेसलाई सोध्यो एमाले चोर भन्छ, एमालेलाई सोध्यो माओवादीले बिगाऱ्यो भन्छ, अर्कोलाई सोध्यो अर्कोले बिगाऱ्यो, मै पो पागल भइसकेँ।
तपाईँले ठुलो मान्छे भनेर सांसद भनेर यो क्यामेरा अगाडि बोलाउँदै गर्दाको त्यो सांसदलाई एकचोटि सोध्नुहोस् त, तपाईँको युट्युब च्यानलमा प्रश्न सोध्या सोधै गर्दै बोले बोले गर्न पाए हुन्थ्यो भनेर बोल्छ। सदनमा 4 वर्ष त्यसले पुरा कम्प्लिट गरेर 4.5 वर्ष कम्प्लिट गर्यो, 4.5 मिनट जनताको आवाज बोलेको छैन। कतिवटा सांसद छन् नबोल्ने।
बोलेर पनि केही हुँदैन, सबभन्दा बढी जनताको आवाज ओलीले बोले होइन। अनि अहिले त्यसलाई सोध्नु न, पानी जहाज कहाँ छ? नारायण
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
बोधराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
कस्तो लाग्यो होली अहिलेको?
भोलि हरेक सालको यही त हो नि हाम्रो।
कहाँ यसपटक नाइटो साइटो देखाएर बढी देखाएको छ,
त्यो अलिकति चैतमा भयो, 20 दिन ढिला भयो अहिले पटक, र जाडोलाई च्यालेन्ज दिँदै गर्मीलाई स्वागत गर्दै सडकमा निस्किए।
त्यो भएर
त्यति सम्झनुहोस् न।
त्यही त मैले होलीलाई निहालिरहँदा होली कम अरू थोक धेरै देखेकोले भएकोले, मेरो उमेर पनि सायद त्यही हेर्ने भएकोले हो कि।
मलाई देख्न अलिक गाह्रै भयो, चस्मा नलाए नि।
ठिक छ, तपाईँ त नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन, पहिला गाउँमा पनि त्यही, म तपाईँ नेतै, अनि काङ्ग्रेस किन छोड्या अरे तपाईँले?
नेतै नेपाली काङ्ग्रेसले यस्तो, नेपाली काङ्ग्रेसले गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम गरेको गरै गरेर मैले काङ्ग्रेसको विकल्प खोजेको हो।
ठेकापट्टा नपाएर कि के खान नपाएर के के नचाहिँदो काम के गरेर
नेपाली काङ्ग्रेसले गर्नुपर्ने काम गरेन,
गर्न पर्ने चाहिँ के हो भन्नुहोस् पहिला।
गर्नुपर्ने भन्थ्यो समाजवाद, बीपीको समाजवादमा जनताले सुख पाउनु पर्थ्यो, जनताले सुख पाएन, दुःख पायो। जनताले विकल्प खोजिराख्नु पर्यो।
अब कोइरालाको बदमासीको कुरा नेउपानेले सुनाएर छ, कसरी पत्याउने त? समस्या त्यहाँ पो छ त।
त्यो त जनताले भोगेका छन् नि त, मभन्दा बुढापाकाहरू अझै जीवित छन् त यो देशमा, काङ्ग्रेसको नेतृत्व गरेर अझै पनि लौरो टेकेर भोट माग्दैछन् त। के गर्छु भनेर काङ्ग्रेसको गठन गरियो, के भएन अहिलेसम्म।
ठिक छ, के गर्छु भनेर गर्यो? 1 2 3 4 5 भन्नुहोस् त।
बीपीले भन्थे कम्तीमा किसानको घरमा एउटा गाई होस्, बिहान बेलुका खानेकुराहरू पुगोस्, दाल भात तरकारी पेटभरि खान पाओस्, होइन, आफूले काम गर्ने ठाउँ अवसर पाओस्, शान्तिले दुःख गरेर खान पाओस्, यति भए मलाई पुग्छ भन्थे बीपीले। हामीलाई सिकाएको त्यही थियो।
त्यो त इमोसनल अत्याचार गरेर बीपी जस्तो भारतीय नागरिकले भनेको नि, बीपी त भारतीय नागरिक हो, थाहा छ।
होइन, जेसुकै भए पनि यी शब्दहरू त जनताका हितमा थिए नि त। हामी काङ्ग्रेसमा जाने बेलामा
शब्द त कोइराला डिएनएको त्यस्तै हुन्छ।
अरूले पनि त्यही भनिरहेछन् नि।
तपाईँहरूले पनि दिने त होइन।
दिने होइन, हामीले व्यवस्थापन गर्ने भने हो।
तपाईँको खेतमा त्यति धान फल्छ, तपाईँको खेतमा त्यति धान फल्दैन 3 करोडलाई पुग्नेको, दिने गफ त हो नि।
हामीले व्यवस्था आइसके पछाडि व्यवस्थापन गर्ने त्यो होइन। मेरो खेतको धानले मेरो परिवारलाई चाहिँ दिनु पर्यो क्या, मैले फलाएको धानले अर्कोलाई दिनु पर्ने रहेछन्।
भेटा बेला कालो। ल ठिक छ, समाजवादको तपाईँलाई नै बोल्न दिन्छु, मैले ट्याकल गरिनँ, भन्नुहोस् त, पुरै भन्नुहोस् त। समाजवादको कुरा गरेन काङ्ग्रेसले, अरू
काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेर बोकेर लिएर गएको, समाजवाद उन्मुख उसले कुनै पनि कार्यहरू अहिलेसम्म गरेन, केवल नेतृत्व गर्यो, नेतृत्वमा बस्यो, नेतृत्वमा बसेर अर्काको जनताका छोराले दिएको नमस्कार खाने भन्दा बढी केही पनि काम गरेन।
एउटा, दोस्रो,
दोस्रो, जनतासँग ढाड सेकिने गरी हिजोको दिनमा उत्पादनले, जनताको उत्पादनले आफ्नो आवश्यकता पुरा गरेर केही बचत हुन्थ्यो। अहिले कुनै पनि चिजबाट जनतालाई बचत एक सुको पनि नहुने व्यवस्थामा पुऱ्यायो। किसानले दुःख गरेर कमाएर कमाएको पैसाले आफूले दुःख सुख आफ्नो छाक टारेर केही बचत गर्छु भन्दाखेरि अनिवार्य रूपमा आफूले खानालाई कन्जुस्याइ गर्यो भने बचत गर्न सक्थ्यो। अब कन्जुस्याइ गरेर पनि बचत गर्न नसक्ने अवस्थामा नेपाली काङ्ग्रेसले पुऱ्यायो देशलाई।
अनि यसको विकल्पमा तपाईँले दिने पनि त गफै त हो नि। तपाईँ चाहिँ के के गर्ने योजना भन्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
अब सुन्नुहोस्, अहिले यिनीहरूले जे जे गरेका थिए हेर्नुहोस् है, नेपाली काङ्ग्रेसलाई छोड्नुपर्ने मलाई झस्का लागेको गत 2074 को आम निर्वाचनमा झड्का लाग्यो।
कसरी झड्का लाग्यो भनेदेखि म सुन्नुहोस्, बिटोमा मलाई समस्या छैन।
चुनावमा दुई चार बिटो कम दियो होला अनि झट्किनु भयो नि
नेपाली काङ्ग्रेसबाट पदीय दायित्व जाहिर खान जाँदाखेरि ठाडो तोक आदेशबाट जाहिर खाएको पनि हो।
तपाईँले।
मैले पदीय दायित्व लिँदाखेरि मैले अहिलेका संसदमा रहेका दुई चार भाइ र केन्द्रीय सदस्य जित्दै गरेका तपाईँहरूले नाम चलेका व्यक्तिहरू प्रदीप पौडेलहरू, गगन थापा होइन, नेविसङ्घका अध्यक्षहरू विनोद बान्तवा, केशव सिंह जस्ता यी मेरा समकक्ष साथीहरू हुन्, दाजुभाइहरू हुन्।
ए, यति साह्रो बुढो भइसक्नु भएको रहेछ तपाईँ।
हामी अहिले पनि दाजुभाइ सरहको सम्बन्ध छौँ हामी, होइन? यही समकक्ष त हुन् नि मेरा। गगन त अझ भाइ नै हो, 2 वर्ष कान्छु। गफ ठुला गर्ने, गर्नुपर्ने काम नगर्ने। हेर्नु, 74मा मलाई कसरी झड्का लाग्यो भने बहुदलीय प्रजातन्त्र आउँदाखेरि 47 सालको उमेरमा काङ्ग्रेसको झन्डा बोकेर हिँड्दाखेरि नेपालको झन्डा हटाएर यो नेपाली काङ्ग्रेस चार तारे झन्डा चाहिँ नेपालको झन्डा हुन्छ कि भने जस्तो त्यस्तो फिलिङ हुन्थ्यो मलाई। We want democracy अर्थ थाहा थिएन, अहिलेसम्म कण्ठ छ त्यो शब्द। नारा लाउँदै थियौँ हामी दरबार मार्ग अगाडि, त्रिचन्द्र कलेज अगाडि आएर बानेश्वर चोकमा नारा लाउँथ्यौँ हामी, रत्न पार्कमा लाउँथ्यौँ। त्यो नारा लाउँदाखेरि अर्थ थाहा नहुँदाखेरि we want democracy भनेर उफ्रिएको केटा म। त्यो व्यक्तिले राजनीति गर्दै लिएर गएर 3 पटकसम्म किसुनजी जस्तो सन्त नेताले नेतृत्व गर्दै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्व गरेर तेस्रो पटक फेरि पहिला चौथो पटक भनौँ प्रधानमन्त्रीमा किसुनजीको दोस्रो पटक शेरबहादुर प्रधानमन्त्री भइसकेका थिए, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेका थिए। त्यसपछि बिहे गरेर जन्मिएको छोराले नेपाली काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भन्दाखेरि नेपाली काङ्ग्रेसलाई भोट हाल्नुपर्छ भन्नुहुन्छ ड्याडी, नेपाली काङ्ग्रेसले राणा हटाएको र नि त, त्यही भएर भोट दिनुपर्छ भनेर सोध्यो होइन। हो बाबु, राणा शासन हटाउने बेला नेपाली काङ्ग्रेसको ठुलो योगदान थियो भनेर भने मैले। अनि त्यसो भने पछाडि राणा भने को भनेर सोध्यो छोरोले। बोर्डिङ पढाए इतिहास पढाउने छ, इतिहास नपढाएपछि राणा चिन्दैन छोराले। अनि राणा भने को भने पछाडि त अब भिजुअलमा भन्नु पऱ्यो नि। राणाले अत्याचार गरेका थिए, जनता छोरालाई पढ्न दिएका थिएनन् होइन, अन्याय गर्थे, जनतालाई प्लानमा राख्थे भन्दाखेरि भिजुअलमा आउने भएन। अब भिजुअलमा राणाहरू चिनाउनलाई के भन्नु पऱ्यो भन्दाखेरि त्यो वीर हस्पिटल बनाएको राणाले, वीर शमशेरले, त्रिचन्द्र कलेज खोलेको चन्द्र शमशेर भन्ने राणाले खोलेको त्रिचन्द्र कलेज, त्यसकारण होइन त्यो घन्टाघर बनाएको राणाले, अहिले काठमाडौँमा आएका खानेपानी लाइनका पाइपहरू बिछ्याएको राणाले। बाबु म पढे कलेज मिन भवन, मिन शमशेरको घर, तैँले अहिले लाइब्रेरीमा गएको बबर शमशेर, बबर शमशेरको घर। अनि नेपालमा पहिलोचोटि बत्ती फर्पिङ जलविद्युत आयोजनामा नेपाललाई विद्युतमा प्रवेश गराएको राणाले बाबु, पहिला राणाकालमा भएको भन्ने। त्यस्तो हटाउने काङ्ग्रेसलाई भोट हाल्ने ड्याडी भन्छ क्या छोराले। र मैले एनालाइसिस गर्न थालेँ, वास्तवमा त यो रहेछ।
अनि राणाले एक दुईवटा काम त गरे, तर छोरी चेली देख्नै नहुने थियो नि त बच्चाहरूलाई।
सुन्नुहोस् न, त्यो भिजुअलमा थिएन नि त, केटालाई भन्नु पाइनँ नि त मैले। भिजुअलमा त अहिले वीर हस्पिटल त ठाडो छ नि, घन्टाहरूमा घन्टी त बजिरहेछ नि।
म पनि वीर अस्पताल अर्को बनाऊ, रेप गर्न पाउँछ, अर्को छोरी चेली उठाउँदै लान पाइन्छ के?
कसले
राणाको समर्थन गरेर।
त्यो कुरा नगर्नु न। मैले राणाले त्यो गर्यो त उसको त कर्मको फल, उसले त सत्ता छोडेर 107 वर्षको जाने राणा शासन हटेर गयो त।
अनि काङ्ग्रेसले लोकतन्त्रको नाममा जे गर्यो, सुन्नुहोस् न मेरो कुरा, अब काङ्ग्रेसले देश बेचिहाल्यो, अब किन उफ्रिरहेको त?
अब सुन्नुहोस्, काङ्ग्रेसले त्यो म किन गर्ने, कहाँबाट सकिन्छ?
तपाईँ आत्महत्या गर्नुहोस् क्या घरमा गएर, सकिसक्यो देश। अब
युएसएसआर भनेर लेखेको थियो होइन, युनाइटेड स्टेट होइन होला त्यो, युनाइटेड सोभियत होइन, सोसलिस्ट रिपब्लिक भनेर भन्यो, सोभियत सङ्घ युएसएसआरबाट टुक्रेको 31 वर्षीय युक्रेनलाई आजको दिन त्यही रसियाले हिर्काउँदैछ होइन,
सोभियत सङ्घ युएसएसआर नभन्नु नेपालले बुझ्दैन, सोभियत सङ्घ नेपाललाई पनि हिर्काउँछ कुन दिन।
होइन त्यो पनि त टुक्रेर 29 वर्षको भएछ भने हामी त स्वाधीन देशका स्वाधीन जनता हौँ। यिनले लिखतमा यिनका हावामा मात्रै गफ गरे हुन् नि,
तपाईँ नेपाली टोपी लाएर स्वाधीनताको परिभाषा धेरै नगर्नु, ह्याङ भइसक्यो म। स्वाधीनता
हो त्यो त यिनले गराएको नि यो ह्याङ त, तपाईँलाई त्यो ह्याङ गराएको त काङ्ग्रेसले हो नि त। ल तपाईँ एउटा मात्रै उदाहरण दिन्छु म, महाकाली सन्धि गर्दा दिन नेपालपट्टि एक थोप्पो पनि पानी नल्याएको भए हुन्थ्यो बरु मलाई, एक थोप्पो पनि पानी नल्याएको भए हुन्थ्यो बरु मलाई।
होइन, तपाईँलाई देशको चिन्ता लाग्छ भने आत्महत्या गर्नुहोस् क्या तपाईँ, विष खाएर मर्नुहोस् बरु, तपाईँ यहाँबाट हाम फाल्नुहोस् माथिबाट।
सुन्नुहोस् सुन्नुहोस् न, अब सुन्नुहोस्, त्यो नभन्नुहोस्, म देश बनाएरै मर्छु नि, पर्दैन।
अनि
मैले देश बनाउने गरी मैले नसके मेरो कुरा सुन्ने मान्छेले बनाउँछ देश।
गर्छ त्यो।
कसरी बन्छ?
यहाँ सुन्नुहोस् न, तपाईँलाई म कुरा गर्दैछु, महाकालीको सन्धि गर्दा
हड्डी र मासु टाँसेको छ भने डाइट खाँदा मासु बढ्छ, भुँडी फुल्छ, मेरो जस्तै ठिकै हो कि? हड्डी नै बाँकी छ अब त्यसमा के?
तपाईँलाई थाहा छैन, दबदबेको रुखलाई टुक्रै काटेर राख्यो भने पनि पलाउँछ। हरेक ठाउँका उदाहरणहरू छन्, यो केपी ओलीका उदाहरणहरू जम्मै दिनुपर्ने, उखानैबाट तपाईँलाई जवाफ दिने बाध्यता नबनाउनुहोस् न, अर्को केपी ओली बन्ने र मलाई नभन्नु न मान्छेले।
अनि काङ्ग्रेसले देश बिगारो, एमाले चाहिँ के गर्यो त?
अब सुन्नुहोस् न, मैले भन्दैछु त नि, हो। अब सुन्नुहोस्, त्यो त आशै नगरेको ठाउँकोले गर्छ भन्ने आश हुन्छ?
अनि झन् माओवादीले के गर्यो त? अनि फेरि ताइन तुईको मधेसवादी दलले के गर्यो त?
यिनीहरूसँग त आशै गरेको नि त सत्तामा पुग्दै गरेको थियो नि। सुन्नुहोस् न, जोसँग आश थियो होइन, जो खाइ लाग्दो होइन, जो आशा लाग्दो थियो त्यही जेठाजु पऱ्यो भने जस्तो, जोसँग आश गर्न पर्ने थियो, जसले डेमोक्रेसीको नाम बोकेको थियो, जसले प्रजातान्त्रिक रूपमा सबै जनताहरूलाई बोल्न पाउने अधिकार सहितको खाना नाना र छानाको व्यवस्था गर्छ भनेर आश गरिएको थियो, त्यसबाट अहिलेसम्म जनताले आशै गर्दैन। बरु एमालेसँग आश गर्यो समृद्धि नेपाल भनेर, माओवादीसँग आश गर्यो होइन, सुख शान्ति हुन्छ, गणतन्त्र हुन्छ, समानता पाइन्छ, कम्युनिजम आउँछ भनेर आश गर्यो। काङ्ग्रेससँग गर्नुपर्नेसँग कसैले पनि आश गरेन र यसले पुरा पनि गरेन के काङ्ग्रेसले। कहाँबाट गरौँ? मैले तपाईँलाई भन्दैछु, 52 सालमा पानी एक थोपो नदिया भए पनि कम्तीमा महाकालीबाट उता जाने पानीबाट वार्षिक 20 करोड के मासिक 10 करोड रुपियाँ पैसा लिने, मासिक 25 करोड रुपियाँ पैसा इन्डियासँग लिने भनेर लिइदिएको भए बर्खा परेकै पानीले हामी धान रोप्थ्यौँ। हिउँदमा बरु होइन बर्खा लाग्यो खेती र पाती, हिउँद लाग्यो माया र पिरती भनेर बस्थ्यौँ। त्यसले दिए 10 करोडले गहुँ किनेर ल्याउँथ्यौँ, उसैले फलाएको गहुँ रोटी त खान्थ्यौँ नि हामी।
ठिक छ, म मेरो कुरा सिम्पल कुरा सोध्छु ल। नेपालमा कङ्ग्रेस, एमाले, माओवादी अथवा दलीय सिस्टम पनि फेलियरकै अवस्थामा देखेपछि नयाँ दल खोल्ने चाहनेहरूले बरु बाटो खोज्नु होइन,
हो परेन। तपाईँको सबै कुराहरू तपाईँले बिहोरिसक्नु भएको छ, मैले बिहोरिसकेको छु।
केही कुरा गरेर देखाउनु, भाषणको साटो।
त्यो कुरालाई सुन्नुहोस् न, व्यवस्थापन मात्रै गर्दै पुग्छ भने मैले नेपाली काङ्ग्रेस, त्यस पछाडि म नेपाली काङ्ग्रेसलाई समाजवादको निम्ति के भनेर गएँ, नेपाली काङ्ग्रेसले अब नलाग्नु कर लगाइसक्यो, जनताले तिर्नु नपर्ने करलाई तिर्नुपर्छ भनेर लगाइसक्यो, राज्य कोष बलियो बनाउनु पर्छ भनेर भ्याट लिएर आएर देशमा इम्प्लिमेन्टमा लिएर आयो, इन्कम ट्याक्स तिर्नुहोस् भनेर लिएर आयो, करका दायराहरू बढाउँदै लिएर गयो, लगायो हो नि। त्यो कर तिर्नका निम्ति मूल्य अभिवृद्धि भयो होइन, जबकि अहिले पनि 92 रुपियाँमा किनेको तेल 160-70 रुपियाँमा बेच्ने भयो र त्यो ओइल निगमलाई घाटा लाग्ने दिन्छ। किन घाटा लाग्छ? सरकारलाई तिर्न पर्ने कर नपुगेर। किनेको मूल्यभन्दा सस्तोमा बेचेर घाटा लाग्यो हो ओइल निगमलाई। सरकारले आफूले खाने घुस जम्मा गर्ने ठाउँमा पैसा हाल्नका निम्ति पुगेन भनेर घाटा खाइ भन्ने, घाटा खाएको त्यसरी किनेको मूल्यभन्दा सस्तोमा बेचेर घाटा खाएको होइन ओइल निगमले। एउटा त्यो गरेको ठाउँको ती सबै मूल्य अभिवृद्धि भइसकेपछि अन्तिम उपभोक्ताले त्यो सबै कुरा बिहोर्नु परिसकेपछि अन्तिम उपभोक्ताले तिरेको कर लिएर गएर कम्तीमा राज्य सञ्चालन गर्ने रकम केही पर्सेन्ट 10% राखेर बाँकीले त्यही व्यक्तिको सोसियल सेक्युरिटीलाई खर्च गरिदिएको भए, व्यवस्थापन गरिदिएको भए, जस्तो कि मैले भनेको भ्याटको 13% लिने ठाउँ बरु 15% लिऊ, केही पैसा छुट्याएर राख, पेन्सन कोषमा राखिदेऊ, रिटायर लाइफको लागि 60 वर्ष पुगे पछाडि खाना पुग्ने गरी पेन्सन देऊ उसकै।
अनि ठिक छ, तपाईँको योजनाहरू बन्द गर्नुहोस् कि एक्लै कराएर केही हुँदैन। यस्तो कराउनुभन्दा बोलाउनुहोस् बरु रत्न पार्कमा गएर। अर्को कुरा सोध्छु तपाईँलाई,
यहाँ सुन्नुहोस्, मैले बौलाउनु पर्दैन, बौलाउने त्यो कार्यान्वयन हुन सकिने कुरो गर्दै गरौँ भन्दा हुँदैन भन्ने मान्छेले पो बौलाउनु पर्छ, गरौँ भन्ने मान्छेले बौलाउनु जरुरत छ।
गरेर देखाउनु क्या त, कति कराएको
भएन लागु, ल सुन्नुहोस्, मलाई लागु भएन, केही पनि भएन, इन्डिभिजुअल मलाई, म के खाइलाग्दो छुइनँ, राता छैनन् मेरा गाला, मलाई यो भारमा गयो देशको सबै कुराहरू खान पुग्छ होइन, मलाई मेरा बाको जग्गा जमिन गरे नि पुग्छ। त्यसमाथि अहिले त टेक्नोलोजी यति सजिलो आइछ, मेरो घरबारीको 1 रोपनी जग्गामा 300वटा कुखुरा लोकल भाले राखेँ भने दिनको एउटा बेच्यो भने दिनको 2000 आउँछ, 1000 भए मलाई पेटभरि खान पुग्छ, 1000 अझै बच्छ। गरी खानलाई मलाई समस्या छैन नि, मैले किन बौलाउनु छ?
यस्तो यस्तो
तर सबै जनताको निम्ति हुने गरी काम गर्नु पर्यो।
ठिक छ। कोइरालाले ठग्यो, त्यसका समाजवाद फेल भयो, त्यो माने मैले। अब त्यो फेल भयो भन्दैमा तपाईँ अर्को तरिकाले ठग्न नखोज्नुहोस्। म धेरैचोटि लुटिसकेँ, तपाईँका यस्ता ठग्ने कुरा सुनेर म खुसी हुन सक्दिनँ होइन। त्यो गर्ने नै भयो के गरेर देखाउनु क्या?
ठिक छ, ल हो, अब केही गरेर देखाउँ भनेपछि मलाई चाहियो होइन, तपाईँले जति सहयोगिताहरू कसैले गरेकै छैन।
के
मेरो कुरा मैले जे कुरा राखेँ यो कुरा चाहिँ गर्नुपर्छ है भन्ने मान्छेहरूलाई त तपाईँले पस्किनु भएको छ नि त, होइन?
त्यो त मेरो कामै धन्दै पानी त्यही भएर चाहिँ।
तपाईँको रोजीरोटी भए पनि होइन, राज्यको रोटी बनाउन सकिने क्षमता त बनाइएको छ नि।
अब मलाई निकट भविष्यमा म यो राजनीतिक अन्तर्वार्ताहरू लिन छोड्दैछु। मैले दाइसँग पनि सल्लाह गरेको, किनभने फटै फटा धेरै भयो क्या। यहाँको यो देशको नागरिकको डिएनएमा देश विकास गर्ने कुरा मैले भेटिनँ, त्यो चाहिँ हुनै सक्दैन भनेर घोषणा गरिदिन्छु मैले।
हो, यही समस्या देखेर यो देश बनाउँछु भन्दै गर्दै आएका सुन्नुहोस् नेताहरूलाई,
अब दुई चार पैसा होइन, देश नबनाऊ, यसो यसो देश नबनाऊ, यो काममा चाहिँ अब म केही समयपछि छोडिदिन्छु। यो राजनीतिक इन्टरभ्यू लिने यो पार्टीको यो अभियान यो म चाँडै बन्द गरिदिएछु। आज मैले अनौपचारिक रूपमा तपाईँलाई भनिदिएँ, किनभने हुँदैन क्या।
अब यो तपाईँको सुन्दै गर्दा
यो वीर गोर्खाली फर्खालीले केही गर्लावाला छैन। बरु म गाउँ जान्छु, सुन्नुहोस्, गाउँ गाउँ जान्छु, जिल्लाको गाउँ गाउँ जान्छु, त्यहाँको के पीडा छ त्यसको डकुमेन्ट्री बनाउँछु, त्यसको बरु ड्रोन सट देखाउँछु, स्टोरी बेस देखाउँछु, कुरा बुझ्नु भएन।
मनोजजी,
अब चाँडै अति शीघ्र म यो धन्दा बन्द गर्दैछु।
हो तपाईँ पनि सुध्रिने मती त आएछ नि, तपाईँलाई सुध्रिने मती आएछ नि, फटाइ मात्र नलागौँ भनेर।
म पनि फटा भएँ क्या। होइन, सुन्नु न मेरो कुरा, एउटा कुरा तपाईँलाई अस्ति पछि सुनाउनु भनेको आज सुनाइदिन्छु ल म तपाईँलाई।
ल भनाइहाल्नुहोस्।
यो देश चलाउँछ बाहुनले, सुन्नुहोस् है, डन बन्छ मिलन चक्रे, दीपक मनाङ, विश्लेषक सुरेन्द्र केसी, ज्ञाता लानु चौधरी, अनि म पत्रकार, अनि कहाँबाट अनि म अनि देश बन्छ त बन्दैन नि, यो बन्नेवाला छैन।
छेत्री प्रसार गर्ने मधेसी, प्रचार प्रसार गर्ने मधेसी कुन होइन? यसको कम्पोजमा कमी कमजोरी कहाँनिर छ खोजौँ न।
अनि गफ दिने ए कमजोरी यो बन्दै बन्दैन, यस्ता कुरै नगरौँ क्या।
सपना के देख्नुभयो हिजो?
है हिजो होइन, मैले देखिसकेँ, मैले भोगिसकेँ, यहाँ केही हुँदैन क्या, मैले इरिटेट भइसकेँ म।
तपाईँ साह्रै तनावमा हुनुभयो होइन? यो तनाव कसले बनायो?
होइन, मलाई कसैले बनाएको छैन, म अभागी रहेछु।
तपाईँले यो बाटोमा सडकमा हिँड्दै गर्दाखेरि सबैको प्रविधि देखेर तपाईँलाई त्यो भएको होइन? सबको प्रविधि गफ ठुला गर्ने काम नगर्ने होइन हो। त्यसका लागि सिस्टम एप्रोच चाहियो, त्यो खोज्या हो हामीले।
सबै चोरै चोर छ, के को सिस्टम एप्रोच न स्याप्रोच, हावादारी गफ नगर्नु
ए बाबा, चोरै चोर भए पनि सबैले चोर लिएर आए, पकाएर खाने बेला त मिल्ला नि त,
होइन।
पकाउने व्यवस्था गरौँ न।
नयाँ पार्टी खोल्न कुन विदेशीले कति पैसा दियो यहाँलाई?
ल हेर्नुहोस्, अब सुन्नुहोस् है, पार्टी खोल्न विदेशीले एक रुपियाँ पैसा दिनै पर्दैन।
कहाँबाट आयो मालपाती?
यो यिनीहरूका वितृष्णाले, जनतामाथिको वितृष्णा, तपाईँले अहिले पोख्दै गरेको वितृष्णा, त्यही वितृष्णाले विकल्प खोजेको हो। विकल्प कसरी जाउँ त भन्दाखेरि हामीले पनि तपाईँले मैले भने जस्तो म जतिको मान्छे, म जतिको बोल्ने मान्छे, यसरी चिच्याउने मान्छे कति सुन्नामा बिक्ला भन्ने कुरो कसैले पनि विश्वास गर्दैन नि। त्यो भएर सिस्टम एप्रोचमा लिएर जाने भनेर लागेका छौँ त हामी।
ए यहाँ सुन्नु, राष्ट्रिय सभा सदस्य कतिजना छ नेपालमा भन्नु त?
65,
प्रतिनिधि सभा सदस्य
1 275
सबैको नम्बर छ मसँग। फोन गर्दा मनोज मानवजी नमस्कार गर्छन्।
हो।
अब मैले सुन्नु होइन सुन्नु, यस्ता तोरीहरूलाई बोलाएर कालो चिया खुवाएर म मेरो भेजा खराब गर्न चाहनेको इरिटेट भइसक्यो म।
तपाईँका 4 मिनट बोल्छन्, सदनमा 4 मिनट बोले रेकर्ड छ।
काङ्ग्रेसलाई सोध्यो एमाले चोर भन्छ, एमालेलाई सोध्यो माओवादीले बिगाऱ्यो भन्छ, अर्कोलाई सोध्यो अर्कोले बिगाऱ्यो, मै पो पागल भइसकेँ यहाँ।
तपाईँले ठुलो मान्छे भनेर सांसद भनेर यो क्यामेरा अगाडि बोलाउँदै गर्दाको त्यो सांसदलाई एकचोटि सोध्नुहोस् त, तपाईँको युट्युब च्यानलमा प्रश्न सोधे सोधै गर्दै बोले बोले गर्न पाए हुन्थ्यो भनेर बोल्छ। सदनमा 4 वर्ष त्यसले पुरा कम्प्लिट गरेर 4.5 वर्ष कम्प्लिट गर्यो, 4.5 मिनट जनताको आवाज बोलेको छैन। कतिवटा सांसद छ नबोल्ने
बोलेर पनि केही हुँदैन, सबभन्दा बढी जनताको आवाज ओलीले बोले होइन।
हो नि?
अनि अहिले त्यसलाई सोध्नु न, पानी जहाज कहाँ छ? नारायणी तिरमा जाऊ भनिदिन्छ। ग्यास कहाँ छ? घर घरमा हेर भनिदिन्छ। पागल कति हामी जस्तो मान्छेको टाउको भित्तामा ठोक्दा ठोक्दा हैरान पागल भएर मर्छ।
या सुन्नुहोस् न, हो या सुन्नुहोस्, सिस्टम एप्रोचमा हेर्नुहोस् है, सिस्टम एप्रोचमा जानुपर्छ।
बरु तपाईँ पनि आत्महत्या गर्नुहोस्, मेरो सल्लाह मान्नुहोस्।
तपाईँ यो पटक पटक यो शब्द नगर्नुहोस्। कम्तीमा बोधराजीले बोलेको कुरो ठिक लाग्यो भन्ने मान्छेले तपाईँलाई गाली गरेर कमेन्ट लेख्नु नपरोस्, पटक पटक यता शब्द नराख्नुहोस् होइन।
होइन यस्तो
त्यो मान्छेले मैले पाउने शुभ कमेन्टलाई तपाईँले त्यो लिएर यतापट्टि लिएर आएर गाली खाने कमेन्ट लेख्न मान्छेलाई बाध्य नगराउनु।
कमेन्टले मलाई केही हुँदैन।
हेर्नुहोस्, यो देश बनाउन सकिन्छ, सक्षम हुन्छ।
होइन बुढा, ए सुन्नु
सिस्टम एप्रोचभित्रमा यो देश बनाउन कति समय लाग्दैन।
होइन, यो देश बनाउने भन्दा बेच्नेतिर लागु, बरु मलाई कति कमिसन आउँछ त्यो कुरा गरौँ न।
हामी एकदम सुइटेबल टाइममा छौँ। त्यो तपाईँको बसको गफै होइन।
किन होइन? हो त्यही काम गरौँ,
सुन्नुहोस्, तपाईँको बसको विषय नै होइन। यो बस कस्तो विषय भनेदेखि योभन्दा त्यस्तो खाले शब्दहरू शेरबहादुर देउवालाई सोध्ने।
अब केही बाँकी नै छैन।
शेरबहादुर देउवा मात्रै त्यो त एउटा कम्फर्टेबल व्यक्ति हो जसले जे भने पनि उसलाई दाम आउँछ भनेदेखि हस् भन्छ
होइन, बरु यो बनाउनुतिर नलागौँ, अब त्यो धेरै मिहिनेत नगरौँ।
होइन। उसलाई दाम आउँछ भने जे कुरामा नि हस् भन्न सक्ने क्षमता भएको यो देशको नेता भनेको शेरबहादुर देउवै हो।
मैले व्यङ्ग्यात्मक तरिकाले अडियन्सहरूलाई बुझाउन खोजेको। समय र समाजको लागि धेरै धन्यवाद। Thank you very much.
हस् त, नमस्कार।
Star Nepal.
Star Nepal.